द्रौपदी देवी मण्डल हो। अनि यहाँ बजारमा 100को दाम जुन 200मा गुट्का लिँदै थिए 250मा, अहिले 500 लिइराखेको छ। अनि तेलहरूको दाम सब थोकको बढाएको छ। अनि यो चामल सामल सब थोकको बढाएको छ। अनि।
भाव सब देलकै, बढ़ा बढ़ा देलकै, सब चीज बढ़ा देलकै छै। किराना फसल सब बढ़ेलकै छै। केना किनबै? पैसे नहि छै तऽ किनबै की लए कऽ? पैसा रहतै तब ने किनबै।
मेरो नाम राजकुमारी देवी शाह हो। तेलहरूको भाउ धेरै बढेको छ, सामानहरूको दाम धेरै बढेको छ। तेल, दाल, चिनी, अगडम बगडम चामलको दाम पनि धेरै बढेको छ। के गर्यो, भाँडा पस्ने मान्छे खाने पाउँदैन, यस्तो यस्तो कुरा हो।
निकाय सरकारले कम्तीमा यो चिज के गर्नु पर्यो। 200 पाउने तेल 400 भएको छ। भोला गुटखा 20को 4वटा पाउने 10 रुपियाँ गोटा भएको छ। त्यो मालिक त गएर यो के गर्न खोजेको? कालोबजारी निकै कालोबजारी हुँदैछ। त्यसलाई कसले हेरिदिने त? हाम्रो निकाय सरकारले हेरिदिनु पर्ने हो।
स्थानीय सरकारलाई पनि भन्ने कारण कि हाम्रो रंगेली नगरपालिका कुनै पनि यस्तो दोकान छैन जहाँ मूल्य सूची छ। दोकानदारहरूले आफ्नो मनपर्दीले भाउ लिइराखेको छ। अब खाद्यान्न ओसार पसारको लागि नेपाल सरकारले पास पनि दिएकै हो र बेच्न पनि उहाँहरूलाई दिएकै हो। मर्ने भनेको जनता नै हो। जब खाद्यान्नमा ल्याउनको लागि ओसार पसार दिएकै छ, पास दिएकै छ, अनि भाव वृद्धि हुने कारण पनि के हो? यदि वृद्धि भएको छ भने खोइ हामीलाई तिन कुनै किसिमको भ्याट बिल दिन्छ, बिल माग्दाखेरि भन्छ बिल छैन, एकपल्ट सामान दिइहाल्छ, अर्कोपल्ट जाँदा सामान दिन मान्दैन। ल त्यस पछाडि के हो भनेर स्थानीय सरकारले पनि कम्तीमा पटक नभए पनि 10 दिनमा 5 दिनमा अनुगमन गर्नुपर्छ। यहाँ भर्खर
मेरो नाम भूपेन्द्र यादव, घर रंगेली 7। कालो बजारी यतिकै बढेको बिगबिगै छ। त्यसपछि बजारमा न मूल्य सूची छ न के, जथाभावी जसलाई जे मनमा आयो त्यो दाम लिँदै गरिरहेको बेला कोही न यहाँ बोल्ने छ, न नगरपालिकाबाट कुनै अनुगमन छ, न प्रशासनले। कम्तीमा कालो बजारी पनि हुँदा कम्तीमा यहाँ स्थानीय सरकारको दायित्व के हो भने अनुगमन बेला बेलामा कहाँ के भइरहेछ, जनता यस्तै मारमा परिरहेछ। त्यसपछि तपाईँले अब खानाको लागि मान्छेलाई पुगिरहेको छैन, काम धन्दा उद्योग सबै चौपट भएको छ। तर यहाँ धेरै रंगेली जस्तो ठाउँमा कालो बजारी यति बढिसकेको छ। किराना पसलहरूमा जानु तपाईँले अनपथार दाम छ, केही कुनै दामको कुनै टुङ्गो छैन। अब यसमा के छ भने सबभन्दा मारमा पर्ने यहाँको स्थानीयवासीहरू हो। त्यही कारणले कम्तीमा नगरपालिकालाई म यति आग्रह गर्न चाहन्छु कि नगरपालिकाबाट अनुगमन छिटोभन्दा छिटो कम्तीमा चाँडैतिर कम्तीमा यो कालो बजारीहरू गर्नेलाई जो पनि यो काम गरिरहेछ त्यस्ता मान्छेलाई कम्तीमा कानुनको दायरामा ल्याएर
रोक न यार, बन्द गाडी बन्द एकछिन बन्द, एकछिन बन्द
उसलाई घोक्राउनु पर्यो। जो छ ठिक दाम छ भने उसलाई कम्तीमा अनुगमन चाहिँ छिटोभन्दा छिटो हुनुपर्छ।